एभ्रिवान, नमस्ते, welcome back to my new vlog। र हजुरहरूसँग म एउटा नयाँ भ्लगको साथ उपस्थित भइसकेको छु। र आज चाहिँ म कहाँ जाँदैछु भने आज चाहिँ हामी जन्ती जाँदैछौँ। चेप्टेको अवस्था। अब चाहिँ जन्ती आउनु। गाइज, अनि यतिखेर चाहिँ हामी धरानतर्फ लागिसकेका थियौँ। अब चाहिँ हामी धरान आइपुगिसकेको थियौँ। अब चाहिँ हामी उत्रेर नाच्दै नाच्दै बेहुलीको घरतर्फ लागिसकेको थियौँ। यहाँ चाहिँ स्वयम्वरको बेला हुन लागेको थियो। यहाँ चाहिँ हाम्रो नयाँ काकी यानि कि नयाँ बेहुलीको पनि इन्ट्री भइसकेको थियो। अब चाहिँ म तपाईँहरूलाई थोरै स्वयम्वरको क्लिप हालिदिन्छु, हजुरहरू हेरेर इन्जोय गर्नुहोला।
अभी एक बार सामने सामने हाथ जोड़ कीजिए ना, सामने हात जोड़ के, दोनों दोनों एक साथ।
भिडियो बनाउँदैछु।
आऊ, हाम्रो फोटो उठा नगर। आऊ।
हेलो। यो चाहिँ हाम्रो सुन्दर धरान हो। यहाँ चाहिँ अब सबैजनाको डान्स हुँदै थियो। यहाँ चाहिँ बेहुला बेहुली यज्ञमा पूजाहरू गर्दै हुनुहुन्थ्यो। अब चाहिँ यहाँनिर सिन्दुर लाउने कार्यक्रम हुँदैछ। अब चाहिँ यहाँ अन्माउने बेला पनि भएको थियो र सबैजना एकदमै धेरै इमोसनल हुनुभएको थियो। अब चाहिँ अन्माउने बेला भएको थियो र सबैजना एकदम इमोसनल हुनुभएको थियो। अब चाहिँ हामी बस चढेर दार्जिलिङतर्फ लागिसकेको थियौँ। बिच बिच बाटोमा चाहिँ एकदमै धेरै धुलो खाँदै हामी चाहिँ गयौँ। अब चाहिँ हामी रातिको 8-9 बजेतिर हामी चाहिँ काँकरभिट्टा आइसकेको थियौँ र हामी काँकरभिट्टाबाट दार्जिलिङतर्फ पनि लागिसक्यौँ। हामी चाहिँ रातिको 12-1 बजेतिर हामी दार्जिलिङ पुगिसकेको थियौँ र त्यहाँ पुगेर पनि आमाहरूले डान्स गर्नुभयो। अब चाहिँ यहाँनिर बेहुलीलाई भित्राउने कार्यक्रम हुँदै थियो।
अनि यो चाहिँ भोलिपल्ट पार्टीको भ्लग हो। हामीले चाहिँ थोरै क्लिप लियौँ। यो चाहिँ मेरो फुपूले लिनुभएको थियो र हामी चाहिँ पार्टीमा चाहिँ यस्तो भ्लग लिन पाएनौँ, एकदमै राति पुगेर एकदम गलेको थियौँ। र यो चाहिँ थोरै क्लिप छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। र मेरो हाई गर्ने चाहिँ मेरो बुनु हो र भ्लग बनाउने फुपू। र हजुरहरूलाई यस्तै यस्तै भ्लग चाहिन्छ भने चाहिँ मलाई प्लिज कमेन्टमा कमेन्ट गर्नुहोला। र यति भन्दै म यहाँबाट आज बिदा हुन चाहन्छु। हस् त, बाई बाई।